हेर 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 हेर, मेरो पुकुलीलाई दसैँ आएर आमामामामामामामामा, छिटो छिटो आउनु आउनु। हेलो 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 hello, Ram Ram, Dashain आएको हो तिमीलाई? दसैँ तिहारलाई स्वागत गरिरहेको छ फुलले पनि एकदमै। दसैँ चाडपर्वको लागि चाहिँ फुलहरूले चाहिँ एकदम स्वागत गर्छ। यसरी हेर्न सक्नुहुन्छ, मजाले रमाइरहेको छ हावामा। हेर्न सक्नुहुन्छ क्या दामी दृश्य तरिकाले फुल फुलिरहेछ। दसैँ तिहारलाई स्वागत गरिरहेको स्थिति यो फुलले पनि चाहिँ हैन, हत्या हिंसा नहोस्, शान्तिमय होस् भनेर यो जति फुलको कलर छ अनि माथि आकाशमा देखिएको अनि यो सेतो सफेद बादलले अनि निलो आकाशले पनि भनिरहेको छ कि यो हत्या हिंसा हैन, देशमा लुटपाट कहिले नहोस् र यसको अन्त्य होस् भन्ने यो हाम्रो अहिलेको नयाँ दसैँ नयाँ चाड हैन यसरी बितोस्, सबै चिजहरूको कल्याण होस्, सबै मानव जाति र चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ केन्द्र चाहिँ हितमा चाहिँ केन्द्र यो चाडपर्व दसैँहरू जति मनाइन्छ त्यसमा कुनै चिजको पनि केन्द्र हत्या हिंसा नहोस् भन्ने हाम्रो कामना सहित मनाउनु पाऊँ दसैँ तिहार र सबैले केन्द्र शान्तिको कामना गरोस्।
लडेकै खिच्नुपर्छ खोइ नानी।
छैन दसैँ चाडबाडको भिडभाड, बाटोभरि फोटो खिच्ने मान्छेहरू भेटाइन्छ, हामी पनि बाटो बाटो फोटो खिच्दै हिँडिन्छ चट्टसँगले। हेर्न सक्नुहुन्छ तपाईँहरूले यतातिर अब धान मङ्सिर लाग्न लागिरहेछ होइन, धान बारीहरू पुरा धान पनि फुलेर राम्रो भएको छ भनौँ न। यता
दादा आउनुभयो दादा।
दादा आउनुभयो, दादा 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 नि। हेलो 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 हेलो, नमस्कार हजुरहरूलाई सबैजनालाई। भिडियो खिच्दै हुनुहुन्छ। यता कति ल यता पनि सिटी लिएर आउनु भएछ। ल ठिक छ, यता उँभो हेर्नु, हामी कहाँ जाने भन्नु त?
सानो कुचन।
कुच्चन।
मम्मी खै मम्मी?
मम्मी घर जानुभयो, घर
पिन्ची जानुभयो।
पिङ खेल्न,
पिन्च्यो।
पिन्चे लिन होइन, घर जानुभयो।
कर जानुभयो जानुभएको छैन।
कस्तो देखिएको छ? आमा कति राम्रो मान्छे हो, राम राम राम। के गर्नु त एकचोटि माया गर्नु मलाई
दोकान जानु दोकानमा।
दोकानमा के ल्याउने दोकानबाट भन्नु त?
पैसा।
पैसा दोकानबाट के ल्याउने?
दोकानमा जानुभयो मामु।
मलाई 1 केजी चिनी दिनु न, अनि एउटा बिस्कुट।
एउटा दिन बिटुस।
ल माग्नुहोस् ल,
बिटुस दिन।
ल माग्नुहोस् ल, दिदीलाई माग्नु, के के माग्नुहुन्छ?
मामा। मामा।
यो अशोक मामालाई बिर्सेको छैन, ट्र्याक्टरमा हिँड्दा नि बोलाएको छ बोलाएको छ, सुन्नु छैन,
हेलो हेलो भनिदिनु न। उसले चिन्छ सबै,
बिर्सिँदैन हौ उसले एकचोटि देखेको मान्छे।
खुट्टा जुत्ता सबै हेर्छ त मान्छेले, फेरि तलदेखि माथिसम्म के के लागेको छ भनेर। सेतो सुज हेर्नु त, व्हाइट सुज।
1 केजी चिनी दिनु।
कहाँ हिँड्नु भएको?
हामी टिकी लाउन भन न मामा ल,
मामाला। मामामा के लगिदिनु हुने? मामालामा
कोसिली भन न,
के लगिदिनु हुने? के चेली?
चिनी भन न, बिस्कुट।
चिनी, बिस्कुट, चिनी
अँ
र
बिस्कुट कसरी कसरी छ?
प्रियांश भाग्यमानी हुनु, ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
अनि यो तलको चाहिँ को मान्छे हो?
म को भने त भाइ?
भिडियो हेर ल्याएछौ त अनि।
के हो बुवाले ल्याउनु भयो नि।
अँ कतिमा ल्याउनु भयो अरे?
म भन्दा
1400 कि कति भन्दै थियो। यस्तै हेरेको थियौ होइन तिमीले?
तर मैले यस्तो होइन, अर्को
मतलब सिम्पल थियो कि यस्तो स्ट्यान्ड थिएन?
थियो।
कति पो भन्दै थियो?
यसमा नि
अँ त्यहीँबाट ल्याएको भए हुन्थ्यो नि, कत्रो महँगो
खोइ त टिकी लाउनु भएको नि।
ल्याउँदैन नि त स्ट्यान्ड।
लाउँदैन नि त।
ए
खोइ मामा, मामा त अनि
कहाँ माथि राखिदिनु भएको नि?
माथि नै लाउने, यहाँ तल होइन।
दसैँ लगाएर मान्छेहरू दसैँमा धमाधम हिँडिरहेछन्। दसैँ तिहार लगाएर मान्छेहरू धमाधम हिँडिरहेछन्। बिचरा हेर, कुकुर पनि मालिक सँगसँगै कुदिरहेछ। अर्कोले नि ऊ पनि कुद्दैछ। अनि गाडी के गर्नुभयो? रिपेयर गर्दै हुनुहुन्छ क्या हो? ए ल ठिक छ। कहाँ ससुराल जानलाई? ल ठिक छ। मेरो त ससुराल नजिकै छ, त्यही भएर म त के गाडीमा के जानु, हिँड्दै जान्छु जहिले। आज दसैँको दिन, दसैँ पनि अब सकिनै लागिसक्यो। धान पाकेर यस्तो हेर्नुहोस्, धान झुलेर एकदम मगमग भइरहेछ। धान पाकेर यस्तो भएको छ। मङ्सिर पनि आउन आउनै लागिसक्यो। यतातिर पनि धान पाकेर कुहिरो पनि हिमाल जस्तै देखिएको छ पुरै। धान एकदम मजाले फलेको छ अहिले साल। हजुर, ओ my God, कहाँ हो क्या? स्ट्यान्ड लागिरहेको छ। आजको मेमोरीको लागि यो मेरो एकदम स्पेसल ब्लग हो। आजको दिन फेरि यस्तै समय वर्ष दिन पछि मात्रै आउँछ भन्ने मलाई लागेको छ। तिल फुलेर सेताम्मे भएर चाहिँ तिल हो, तिल फुलेको रहेछ, सेताम्मे भएको छ, तिल फुलिरहेको छ।